Welcome back again my channel Softech सपोर्टमा। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यो वर्डप्रेसको कन्ट्याक्ट अससम्मको पेज क्रिएट गरेका थियौँ। त्यसपछि आज अगाडि एक दुईवटा पेज र यसको बारेमा केही कुराहरू, कस्टमाइजेसनहरू आदि कुराहरू गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला आफ्नो कम्प्युटरको ब्राउजर खोल्नुहोस् र लोकल सर्भरलाई रन गर्नुहोस्। खोलेर यस्तो गरेर यहाँ स्टार्ट गर्नुहोस् हैन, माइस्क्वेल र अपाचे स्टार्ट गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो वेबसाइटमा जानुहोस्। यो हामीले क्रिएट गरेका थियौँ योभन्दा अगाडिको भिडियोमा। यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला, 0 लेभलदेखि छ। त्यसपछि तपाईँ एडमिनमा आउनुहोस्, WP admin गरेर इन्टर हान्नुहोस्, यहाँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँ यो ड्यासबोर्डमा आउनुभयो। अब तपाईँ आफ्नो साइट अर्को ट्याबमा खोल्नुहोस्। ट्याबमा खोलिसक्नुभयो भने तपाईँ यहाँ आउनुभयो। अब एडिट गर्न मिल्ने ठाउँमा आउनुभयो। एडिट गर्नलाई हामीले हिजो यसको एबाउट असमा हेरेका थियौँ। एबाउट अस पेज हामीले क्रिएट गरेका थियौँ र यिनीहरू चाहिँ तपाईँले आफ्नो आफ्नो तरिकाले, आफ्नो इच्छाले, आफूलाई मनपर्ने अथवा कस्टमरहरूलाई मनपर्ने तरिकाले योहरू राख्न सक्नुहुन्छ हैन, राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ अब आज तपाईँ अब कन्ट्याक्ट अस पेजमा जाँदै हुनुहुन्छ। कन्ट्याक्ट अस पेजमा जानुको लागि तपाईँ कन्ट्याक्ट असमा जानुहोस्। योभन्दा अगाडि एबाउट असमा हामीले चाहिँ मोबाइल रेस्पोन्सिभ हेरेको थिएनौँ। मोबाइल रेस्पोन्सिभ छ कि छैन भनेर तपाईँ एकपल्ट यसको यहाँ पनि थोरै समस्या रहेछ। यो चाहिँ यसको जुन चाहिँ यो एप्लाई भएको छैन यो फोटोको, यसको चाहिँ कपी यसको स्टाइल एक मिनट, यसको यो पहिला एडिट विथ इलिमेन्टरमा जानुहोस्। एडिट इलिमेन्टरमा गएर यसको चाहिँ स्टाइलहरू कपी गर्नुहोस्। कपी गरेर यहाँ पेस्ट स्टाइल गर्नुहोस्। यो फोटोमा चाहिँ भएन, यसमा फोटोको लागि स्टाइल रेडियस, फोटोको यो रेडियसहरू यसरी यहाँबाट मिलाउनुहोस् हैन। यो सबैमा यस्तै गर्नुहोस्। यो स्टाइलमा गएर यसरी गर्नुहोस्। कपी गरेर पेस्ट स्टाइल यसमा गरौँ हुन्छ होला। पेस्ट स्टाइल भयो हैन। यसमा पनि पेस्ट स्टाइल, पेस्ट स्टाइल, यसमा पनि पेस्ट स्टाइल, यसमा पनि पेस्ट स्टाइल गरौँ। यो भएपछि यसलाई अपडेट गर्नुहोस्। अपडेट भइसक्यो भने अब तपाईँले रेस्पोन्सिभ छ कि छैन भनेर हेर्नुहोस् हैन। रेस्पोन्सिभ छ कि छैन भनेर पहिला मोबाइलमा हेर्नुहोस्। हामीले क्रिएट गरेको योहरू थियो, यो सबै ठिक छ हैन, यसमा केही गर्नु परेन। यो रेस्पोन्सिभ छ हैन, रेस्पोन्सिभ छ। यो चाहिँ मैले तपाईँहरूलाई एउटा मसँग यो मेरो यो थम्बनेल थियो, यसैलाई युज गरेको छु। तपाईँले यसमा चाहिँ नर्मल खालको चाहिँ ब्यानरहरू बनाउनु होला र म तपाईँहरूलाई ब्यानरहरू पनि कसरी बनाउने भनेर इलस्ट्रेटर, फोटोसपहरूमा ब्यानर बनाउनु पनि सिकाउने छु। त्यस कारणले यो च्यानललाई सब्सक्राइब गरेर अपडेटमा रहिरहनु होला। त्यसपछि ट्याब्लेटमा हेर्नुहोस्, ट्याब्लेटमा पनि रेस्पोन्सिभ छ हैन, रेस्पोन्सिभ छ, यसमा पनि रेस्पोन्सिभ छ भनेपछि अब डेस्कटपमा जानुहोस्। डेस्कटपमा गइसकेपछि अब कन्ट्याक्ट अस पेजमा जानुहोस्। कन्ट्याक्ट अस पेज, यसको चाहिँ अब यसलाई बन्द गर्नुहोस् यहाँबाट। फेरि अब तपाईँ यतातिर अर्को ट्याबमा वेबसाइट खोल्नुहोस् र यसको चाहिँ कन्ट्याक्ट अस पेजमा जानुहोस्। कन्ट्याक्ट अस पेजमा यसरी जानुभयो भने अब तपाईँको यहाँ सबै खाली आयो। अब यहाँ चाहिँ तपाईँले एडिट पेजमा जानुहोस्। यहाँबाट तपाईँ एडिट विथ इलिमेन्टरबाट जानुहोस्।
एडिट विथ इलिमेन्टरबाट जानुभयो भने तपाईँले अब यहाँ चाहिँ तपाईँले फेरि योबाट यो प्लसमा थिच्नुहोस्। प्लसमा थिचेर एउटा ब्यानर राख्नुहोस् माथि। यहाँबाट ब्यानरको लागि अब यसमा जानुहोस् र एउटा इमेज चुज गर्नुहोस्। यहाँ इमेज हाल्नुहोस्। इमेजमा यहाँबाट इमेज चुज गरेर हाल्नुहोस् होइन। म एउटा तपाईँहरूलाई सिम्पलको लागि एउटा इमेज हालिदिन्छु होइन, सिम्पलको लागि मात्रै। इन्सर्ट मिडिया गर्नुहोस्। यसको चाहिँ स्टाइलमा गएर तपाईँ यसको हाइटमा चाहिँ अलिकति सानो गर्नुहोस् यो हाइट होइन। फेरि एकपल्ट यसलाई यसको चाहिँ ब्याक जानुहोस्, एकचोटि ब्याक कन्ट्रोल जेड गरेर ब्याक जानुहोस् होइन। यहाँ चाहिँ यो यसमा चाहिँ एउटा इनर सेक्सन हाल्नुहोस् होइन, इनर सेक्सन हाल्नुहोस् यहाँ। यसको एउटा मात्रै गर्नुहोस्, यसलाई डिलिट गर्नुहोस्। अब यसको ब्याकमा गएर यसको ब्याकग्राउन्ड चेन्ज गरौँ। हामीले एउटा ब्यानर हालौँ होइन, यहाँबाट ब्याकग्राउन्डमा एउटा यो हालौँ अथवा यो कुनै यो हालौँ एउटा ब्याकग्राउन्ड। यसमा चाहिँ एउटा इमेज हालौँ, इमेजमा चाहिँ यो चुज इमेज गरेर एउटा यही इमेज हालौँ। यसको चाहिँ हाइट थोरै गरौँ, हाइट थोरै गरौँ। जुन चाहिँ मैले ब्याकमा चाहिँ इमेज हालेको थियो, यो ब्याकग्राउन्ड इमेजले देख्नुभयो पछाडि थोरै थोरै के देखिरहेको छ। यदि यो नराख्ने भए पनि तपाईँले यसलाई कन्ट्रोल जेड गर्नुहोस् होइन, कन्ट्रोल जेड गऱ्यो भने यो जान्छ होइन, यसलाई जान्छ। यहाँ चाहिँ टेक्स्ट ल्याएर हाल्न सक्नुहुन्छ, एउटा टेक्स्ट एडिटर ल्याएर हाल्नुहोस्। यसमा टेक्स्ट एडिटरमा ल्याएर हाल्नुहोस् कि कन्ट्याक्ट अस। यसको चाहिँ स्टाइलमा जानुहोस्, स्टाइलमा गएर टाइपोग्राफीमा जानुहोस्, साइज चाहिँ बढाइदिनुहोस् र यसलाई सेन्टर एलाइन गर्नुहोस्। यसको कलरहरू चेन्ज गर्नु पऱ्यो भने यहाँबाट चेन्ज गर्नुहोस्। यसको ब्याकग्राउन्डमा हामीले यो एउटा इमेज हालेका छौँ होइन। यसको चाहिँ म थोरै यसको प्याडिङहरू मिलाइदिन्छु। प्याडिङहरू भनेको यहाँबाट एडभान्समा गएर टपमा 50, बटममा 50, यो भयो। यसको ब्याकग्राउन्डमा गएर एकपल्ट यसलाई ब्याकग्राउन्ड चाहिँ स्टाइलमा यसको ब्याकग्राउन्डको चाहिँ अलिकति मिलाउनु पऱ्यो भने यहाँ जानुहोस् र होइन, ब्याकग्राउन्ड ओभरले यहाँबाट मिलाउनु मिल्नेछ। ब्याकग्राउन्ड ओभरले नर्मल ब्याकग्राउन्डको यहाँबाट कलरहरू थप्नु पनि मिल्छ। यो यसको यहाँ कलर थप्नु मिल्छ। यो चाहिँ स्टाइलहरू देख्नु भएको छ, यो यहाँबाट यो मिलाउनु मिल्छ। सेप डिभाइडर सेपहरू मिलाउनु मिल्छ, टाइपोग्राफी पनि मिलाउनु मिल्यो होइन। स्टाइल एडभान्स स्टाइलमा गएर तपाईँले पोजिसन चाहिँ कस्टममा गर्नुहोस्। कस्टममा गरेर तपाईँले यो कता ल्याउने भनेर हल्का हेर्नुहोस् यो होइन। मैले यता सेन्टरमा ल्याएँ, यसलाई यो माथि ल्याइदिएँ। यसो गरेर कन्ट्याक्ट अस गरेर यो फन्टको कलरहरू पनि कसरी त्यो गर्ने भनेर तपाईँले हेरिहाल्नुभयो। फन्टको लागि यसमा आएर यहाँ हेर्नुहोस्, यो बिचको एउटा दुईवटा, एउटा दुईवटा छ यहाँ होइन। यहाँ यो पेनको उसमा गएर फन्टको कलर ब्ल्याक गरिदिनुहोस्, primary colour, secondary contact us. कन्टेन्टमा गएर क्यापिटल सी गरिदिनुहोस्, यो पनि क्यापिटल गरिदिनुहोस्, कन्ट्याक्ट अस। यसलाई अपडेट गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँबाट फेरि यो प्लसमा क्लिक गरेर यो डबलवाला यो जुन छ स्ट्रक्चर यो गर्नुहोस् होइन। यसमा चाहिँ तपाईँले एउटा म्याप होला होइन, कतै म्याप छ कि छैन हेर्नु, गुगल म्याप यसलाई लिएर हाल्नुहोस् होइन। गुगल म्याप यहाँ म्याप हालिदिनुहोस् होइन। हाइट चाहिँ अलिकति ठुलो गरिदिनुहोस् होइन। यहाँ चाहिँ तपाईँले आफ्नो म्यापहरू मिलाएर राख्नु होला होइन, कसरी मिलाउने भनेर। यसमा चाहिँ तपाईँले यतापट्टि चाहिँ तपाईँले के गर्नुहोस् भने इनर टेक्स्ट एडिटर ल्याएर यहाँ राख्नुहोस् हैन। टेक्स्ट एडिटर ल्याएर राखिसकेपछि तपाईँले यसलाई एडिट गर्नुहोस् हैन। यहाँ चाहिँ के लेख्नुहुन्छ, लेख्नुहोस् एउटा केही हैन, गेट इन टचिङ के लेख्छन् यसमा, अब get connected with us, us लेख्नुहोस् हैन, विथ अस लेखेर यसको स्टाइलमा जानुहोस्। स्टाइलमा गएर टाइपोग्राफीमा जानुहोस्, टाइपोग्राफीमा गएर यसलाई पहिला सेन्टर गर्नु, सेन्टर गरेर टाइपोग्राफीमा जानु, टाइपोग्राफीमा गएर साइज बढाउनु, साइज बढाएपछि यहाँबाट कलर दिनुहोस् हैन। कलर दिइसक्नुभयो, फेरि यसको तल आउनुहोस्, तल आएर चाहिँ इनर सेक्सन हाल्नुहोस् हैन। इनर सेक्सनमा आएर तपाईँले यसको यो दुईवटा छ हैन, एउटा दुईवटा छ, एउटालाई चाहिँ डिलिट गर्नुहोस्। डिलिट गरेर सर्ट कोड्स ल्याउनुहोस्, एउटा सर्ट कोड भन्ने छ एउटा यसमा हैन, सर्ट कोड भन्ने छ, सर्ट कोड भन्ने छ, यसलाई ल्याएर यहाँ राख्नुहोस् हैन। त्यसपछि यहाँ कोड ल्याएर हाल्नुहोस्। कोड कहाँबाट ल्याउनुहोस् भन्दाखेरि ड्यासबोर्डमा जानुहोस्, ड्यासबोर्डमा गएर यहाँ चाहिँ कन्ट्याक्ट भन्ने छ, कन्ट्याक्ट फर्ममा जानुहोस्। कन्ट्याक्ट फर्मको यो सर्ट कोड छ हैन, यो सर्ट कोडलाई यहाँबाट कपी गर्नुहोस्। कपी गरेर तपाईँ यहाँ आएर पेस्ट गरिदिनु भयो भने कन्ट्याक्ट फर्म आउँछ। अब मान्छेहरूले तपाईँसँग कनेक्सन गर्नुको लागि यहाँ चाहिँ आफ्नो नाम ठेगानाहरू लेखेर यसरी यो गर्छन् हैन। तपाईँको यहाँ चाहिँ लोकेसन चाहिँ कसरी हाल्ने भन्दाखेरि यसमा लोकेसन हाल्नुको लागि तपाईँले यहाँ जानुहोस् हैन, यहाँबाट गर्नुहोस् यसलाई काठमाडौँ, काठमाडौँ नेपाल यसरी हाल्नुभयो भने आउँछ, यहाँ काठमाडौँ आउँछ हैन, देख्नुभयो। यसरी यो गरेर तपाईँले चाहिँ यसलाई अपडेट गरिदिनुहोस्। अपडेट भइसक्यो भने अब तपाईँले यसलाई माथिबाट थोरै प्याडिङ दिन चाहनुहुन्छ भने यसको चाहिँ यहाँ क्लिक गर्नुहोस् र यसको माथिबाट प्याडिङ दिनुहोस्, टप यसलाई यहाँ ब्रेक गर्नुहोस्। त्यसपछि 50 जति दिन्छु म, 50, अपडेट। अब योभन्दा तल के राख्नु पर्ने राख्नुहोस् हैन। जस्तो अब कुनै टेम्प्लेटहरू छ भने म एउटा तपाईँलाई स्याम्पलको लागि एउटा टेम्प्लेट कसरी राख्ने भन्दाखेरि यहाँ यसमा चाहिँ रेडिमेड जुन आएको टेम्प्लेट हुन्छ तिनीहरूलाई इम्पोर्ट गर्नलाई केही गर्नु पर्दैन। यहाँ फाइलमा जानुहोस् हैन, फाइलमा जानुभयो भने टेम्प्लेट हुन्छ हैन। यो आफूले सेभ गरेको टेम्प्लेट भयो। यो पेजहरू हुन्छ हैन, पेजहरूमा अब यस्तो यिनीहरू पेजहरू कुनै छ भने हैन, ब्लग्सहरू छ भने त्यसरी ल्याएर हाल्न सक्नुहुन्छ हैन। अब यसको म तपाईँलाई कुनै एउटा स्याम्पलको लागि हालेर देखाउँछु हैन। तपाईँलाई मैले कुन देखाउँ भन्दाखेरि एफएक्यू रहेछ हैन, एफएक्यूलाई नै ल्याएर यहाँ म हालेर देखाइदिन्छु हैन। यो अब यो गेट स्टार्ट गर्नुहोस्। इलिमेन्टरको यो लगइन मागेको छ, यो लगइन गर्नु भने त्यो आउँछ हैन। मैले यसमा लगइन गरेको छैन, यसलाई मैले हटाइदिएँ। यहाँबाट गेट स्टार्ट गरेर र यहाँ चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यदि लगइन भएको छैन भने यहाँबाट एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ हैन। क्रिएट एकाउन्टमा म गरेर तपाईँलाई म देखाइदिन्छु। क्रिएट एन एकाउन्ट, यहाँनिर इमेल हाल्नुहोस् हैन। म एउटा इमेल हाल्छु। यहाँ हालेँ। अब पासवर्ड भनेको के, पासवर्ड हालेँ हैन, क्रिएट एकाउन्ट। अब यो भयो हैन, कनेक्ट गर्नुहोस्, टेम्प्लेट लाइब्रेरीमा कनेक्ट गर्नुहोस्। अब चाहिँ तपाईँको इम्पोर्ट हुन्छ यसमा। ल हेर्नुहोस्, यो चाहिँ मैले जुन ब्लग तानेको थिएँ त्यो ब्लगको यो हैन, एफएक्यूको ब्लग आयो। यसको ब्याकग्राउन्डहरू यहाँबाट चेन्ज गर्न मिल्छ। स्टाइलमा जानुभयो भने ब्याकग्राउन्ड कलरहरू हेर्नुहोस्, यी ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न मिल्छ यसको हैन। अब यो कुनै काम लाग्ने ब्लग छ भने तपाईँले अब यस्तो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा पेज एफएक्यू भनेर फ्रिक्वेन्टली आस्किङ क्वेसन हैन, आस्क क्वेसनहरू यहाँनिर एउटा मेनु गराएर त्यो मेनु पेजको भित्र चाहिँ यसलाई इम्पोर्ट गर्न सक्नुहुन्छ हैन। मान्छेले के सोधिरहेका थिए क्वेसनहरू भन्ने कुरा यहाँ डिस्प्ले हुन्छ हैन। तर म यो अहिले यो गराउँदिनँ, यसलाई चाहिँ डिलिट गरिदिन्छु।
अब योभन्दा तल तपाईँले केही गर्न चाहनुहुन्छ भने जस्तो अब अर्को इम्पोर्ट गरौँ। हिजो मैले चाहिँ उतातिर राखेको थिएँ यहाँ माई टेम्प्लेटमा, उताबाट हामीले ब्लग चाहिँ सेभ गरेर राखेका थियौँ। यो सेभ गरेको ब्लगलाई इन्सर्ट गर्न मिल्छ, ब्लगको यो टेम्प्लेट हो होइन, यस गर्नुहोस्। अब योभन्दा तल फेरि त्यो नै हामीले यो ल हेर्नुहोस्, यो पनि हाल्न सक्नुभयो होइन, कन्ट्याक्ट असमा यो पनि हाल्न सक्नुभयो। अब योभन्दा आफै ब्लग बनाएर पनि हाल्न सक्नुभयो यहाँबाट होइन। यो चाहिँ खालि एउटा तरिका मात्र हो, यसमा त अब गर्नुपर्ने सबै तपाईँले नै हो होइन। खेल्नु पऱ्यो यसमा, आनन्दसँग बसेर टेन्सन नलिएर खेल्नु पऱ्यो होइन। एउटा ब्लग बनाउनु पऱ्यो, ब्लग बनाएर यसको स्टाइलमा के के हुन्छ, एडभान्समा के के हुन्छ भनेर यसरी जानु होला। अलिकति पेड लेभलहरूमा पनि पेड थिम्सहरूमा नि लगभग इलिमेन्टर नै प्रयोग गरेको हुन्छ बढी जसोमा होइन। हुनाले अब मिक्सिङ छन्, कुनैमा इलिमेन्टर प्रयोग गरेको छ, कुनमा युएक्स बुटर, कुनमा के के छ, अब त्यो म योभन्दा अगाडि देखाउँछु होइन। अहिले चाहिँ मलाई यो चाहिएन, तपाईँलाई म देखाउनको लागि मात्रै हो। अब मैले यसलाई अपडेट गरिदिएँ। अपडेट गरिसकेपछि हाम्रो यो पेज पनि भयो। यो कन्ट्याक्ट फर्मको अलिकति डिजाइन स्टाइल गर्न सकिन्छ होइन। योभन्दा अगाडि अरू अरू भिडियो प्रोफेसनल टाइपको अलिकति पेड थिम्सहरूमा काम गर्दाखेरि यसको बारेमा हेरौँला होइन। अहिले हल्का मात्रै यति भएपछि तपाईँले अब यसलाई एकचोटि यो कन्ट्याक्ट अस पेज हेर्नुहोस् होइन, कन्ट्याक्ट अस। अब यो मोबाइल रेस्पोन्सिभ भयो कि भएन भनेर फेरि यहाँ मोबाइलमा हेर्नुहोस् होइन, मोबाइलमा हेर्नुहोस्, कन्ट्याक्ट अस, कन्ट्याक्ट अस, ल यो पनि यो भयो होइन, यो पनि भयो। अब ट्याब्लेटमा हेर्नुहोस्, ट्याब्लेटमा पनि भयो। ए अब यो ट्याब्लेटमा अलिकति ठुलो भयो भने यसलाई थोरै सानो गरिदिन सक्नुहुन्छ तपाईँले। टाइपोग्राफी यसलाई सानो साइज गरिदिनुहोस्, अपडेट गरिदिनुहोस्। अब यो पनि अलिकति ठुलो भयो भने यसलाई पनि सानो गरिदिनुहोस्। स्टाइलमा गएर टाइपोग्राफीमा गएर यसलाई हल्का सानो गरिदिनुहोस्। ल हेर्नुहोस्, अपडेट भयो होइन। अब यति भइसकेपछि हामी यो पनि फिनिस गऱ्यौँ, यसलाई चाहिँ यसरी मोबाइल रेस्पोन्सिभ पनि हेऱ्यौँ। अब चाहिँ यसको हामी फेरि डेस्कटपमा आउँछौँ, डेस्कटप यहाँबाट आउँछौँ, यो भयो होइन। अब ब्लग्स भन्ने पेज छ, त्यसपछि ब्लग्स भन्ने पेज छ होइन, ब्लग्स भन्ने पेज छ। यसमा जाँदा फेरि तपाईँ ब्याक जानुपर्ने हुन्छ। यहाँ अपडेट गरिसकेपछि तपाईँ फेरि यसलाई हटाउनुहोस्, तपाईँलाई हटाउनुहोस्। ड्यासबोर्डको यो माथि यहाँ वेबसाइटको नाममा गरेर राइट क्लिक गर्नुहोस्, त्यसपछि open link in new tab भन्छ, त्यहाँ गर्नु पनि फेरि यो होम पेज खुल्छ होइन। अहिलेसम्म हामीले गरेकोमा एउटा about us page, home page भनेको यही भयो होइन, एबाउट अस भयो। अब कन्ट्याक्ट अस पेज पनि बनायौँ होइन, कन्ट्याक्ट अस। अब चाहिँ ब्लग्स भन्ने हो। ब्लग्समा चाहिँ तपाईँले अब ब्लग्स कस्तो गर्ने भनेर अब यहाँबाट फेरि ब्लग्सको आयो। ब्लग्समा चाहिँ हामी कस्तो गरौँ भने यतातिर साइड बार राखौँ एउटा होइन, साइड बार राखौँ।
साइड बार राख्नुको लागि अब यहाँ ब्लग्समा चाहिँ यो खाली नै छ, हामीलाई साइड बार चाहिएको हो भनेपछि पहिला एकपल्ट तपाईँ एडिट पेजमा गएर एकचोटि हेर्नुहोस्, यहाँ एडिट विथ इलिमेन्टरबाट हेर्नुहोस् होइन। इलिमेन्टरबाट हेर्दाखेरि हामीलाई यो यहाँ एउटा साइड बार चाहियो। साइड बार भनेको अब म यसरी मिलाउनुहोस्, यहाँ ड्यासबोर्डमा जानुहोस्, ड्यासबोर्डमा गएर तपाईँ पेजमा जानुहोस्, पेजमा अल पेजमा जानुहोस्, अल पेजमा गएर ब्लग्स भनेको यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ एडिट गरेको, हामीले चाहिँ क्रिएट गरेको ब्लग्स थियो भने एउटा यो रेडिमेड ब्लग्स रहेछ होइन। यो एकचोटि हेर्नुहोस्, एडिटमा गएर हेर्नुहोस्, यो ब्लग्स भनेको हामीले गरेको होला होइन। अब यहाँ यो छ नि, यसलाई तपाईँ कन्फ्युज हुनुहुन्छ भने एउटा पेजलाई चाहिँ यहाँबाट निकालिदिन सक्नुहुन्छ होइन। एउटा निकालिदिनुहोस् यहाँबाट, जस्तो म यसलाई निकालिदिन्छु। यो निकालिदिएँ भने ब्लग्समा जानुहोस्, ब्लग्समा गएर तपाईँ एडिटमा जानुहोस्। एडिटमा गएपछि तल यो फुल वाइडलाई चाहिँ डिफल्टमा राख्नुहोस्, डिफल्टमा राखेर अपडेट गरिदिनुहोस्। अपडेटमा गरिदिनु भयो भने यहाँबाट गएर एकचोटि रिफ्रेस गरेर हेर्नुहोस्, यहाँ साइडमा यस्तो बार आयो। यहाँ यो बार राख्न खोजेको, यसमा अहिले हामी केही चाहिँ राख्छौँ होइन। यसमा चाहिँ अब पहिला अब यतातिर हामी थोरै गरौँ। त्यसपछि तपाईँले यहाँ अब यो ब्लग्स भन्ने पेजमा यसरी आएपछि तपाईँ कन्फ्युज नहुनु होला। हामीले चाहिँ यहाँ यो जहाँबाट हामीले पेज एडिट गर्ने, पेज एडिटमा गएर पहिला हामीले सुरुको भिडियोहरूमा एडिट गर्दाखेरि यसलाई चाहिँ 100% वाइड गरेको थियो, यो पुरा आएको थियो। अहिले डिफल्टमा राखेर अपडेट गर्दाखेरि तपाईँको अहिले चाहिँ यो साइड बार आयो होइन।
यति आइसक्यो भने तपाईँ चाहिँ यहाँ प्लसमा जानुहोस्। प्लसमा गएर एउटा यो स्ट्रक्चर लिनुहोस्। यो स्ट्रक्चर लिएपछि यहाँबाट कुनै एउटा ब्लग होला, पोस्ट ब्लग होला होइन, पोस्ट भनेर यस्तो छ। यसलाई यो चाहिँ पोस्टको चाहिँ यो पेडमा रहेछ होइन, पेड भर्सन, इलिमेन्टरको पेड भर्सन लिनुपर्ने रहेछ होइन। अब यसमा कुनै छ भने हेरौँ। पोस्ट ग्रिड यो रहेछ, यसलाई लगेर म यहाँ हालिदिन्छु। यो यसरी आयो हेर्नुहोस् त, तपाईँले हालेको पोस्टहरू यसरी आयो यहाँ होइन, पोस्टहरू यसरी आयो यहाँ। यहाँ पोस्ट आयो भनेपछि तपाईँले जति पनि पोस्टहरू लेख्नुहुन्छ यहाँ चाहिँ यस्तै गरेर नै आउँछ। अब यसमा चाहिँ तपाईँले यसमा सेटिङहरू गर्न सक्नुहुन्छ होइन। यसमा सेटिङ गर्नको लागि तपाईँ चाहिँ पहिला अब यहाँ यसमा कन्टेन्टमा आउनुहोस् यसको होइन, यसको यहाँ पेनमा क्लिक गरेर कन्टेन्टमा आउनुहोस्। कन्टेन्टमा गइसकेपछि तपाईँले कस्टम क्वेरी भनेको कस्टम क्वेरी रिलेटेड नगरेर यसलाई कस्टम नै गरिदिनुहोस् होइन। अब त्यसपछि यहाँ केही गर्नु परेन तपाईँले। पोस्ट पर पेज भनेको एउटा पेजमा कतिवटा पोस्ट देखाउने भनेपछि 1 2 3 4 5 6 छवटा छ होइन, यसमा छवटा छ। अर्डर बाई छ, अर्डर बाई केबाट गर्ने, अर्डर बाई नो अर्डर गरिदिनुहोस्। यो अर्डर बाई भनेको सुरुमा कुन पोस्ट चाहिँ अगाडि अगाडि आउने भन्ने हुन्छ होइन। अर्डर बाई पब्लिस डेटबाट जुन डेटमा चाहिँ पछि गरेको छ त्यो चाहिँ यहाँ पनि गराउनुहोस् होइन। अर्डर भनेको यहाँ एकचोटि हेर्नुहोस्, यहाँबाट यहाँ हेर्नुहोस्, यहाँ डिसेन्डिङ भन्ने छ, डिसेन्डिङमा छोड्नुहोस्। अफसेटमा के गर्नु पर्ने, स्क्रिन ग्रिडमा पनि तपाईँले के गर्नु परेन, यहाँ केही गर्नु परेन होइन। कस्टम स्क्रिन यसको लागि हो, यो कस्तो टाइपको देखाउने भनेर होइन, आफूले यो मिलाउनु मिल्छ। क्लासिक स्क्रिन यसमै छोडिदिनुहोस्। त्यसपछि पोस्ट कन्टेन्टमा जानुहोस्। पोस्ट कन्टेन्टमा गएर यसलाई अलिकति यता हेर्नुहोस् होइन। लिङ्क इमेज पोस्ट भनेको यो इमेजमा क्लिक गर्दाखेरि लिङ्क भएर यो पढ्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो। Open post link in new window भनेको तपाईँले यहाँ क्लिक गर्नु भने अर्को विन्डो खुल्ने कि यसैमा खुल्ने भन्ने कुरा भयो होइन। डिस्प्ले पोस्ट अब हेर्नुहोस् यहाँ यसरी यो मिलाएर हेर्नुहोस् होइन। यहाँबाट हेर्नुहोस् यो यसरी एउटै लाइनमा आयो होइन। त्यसपछि यो गर्नुभयो भने टाइटल साइटल केही पनि आएन होइन। अब यसलाई नो गर्नु पनि यसलाई पनि गरेर हेर्नुहोस्, यहाँको डेट सेट सबै हट्यो होइन। यसलाई यस्तो गर्नुभयो भने यसको डेट सहित यो आयो यहाँ डिस्प्ले। अब यहाँबाट चाहिँ तपाईँले कस्तो राख्ने भनेर चाहिँ हेर्नु होला होइन। अब यहाँ चाहिँ छवटा डिस्प्ले गरेको छु मैले। सेटिङमा जानु, सेटिङ गरेर यहाँनिर यसको my post छ, यसलाई माई ब्लग्सहरू गर्नुहोस्। यहाँनिर my BLOGS my blogs गर्नुहोस् होइन, my blogs गर्नुहोस् होइन। कोलम पर र भनेको यहाँ कतिवटा देखाउने, चारवटा, यहाँ म चारवटा देखाइदिन्छु, यो चारवटा यहीँ आउँछ होइन। अरू केही गर्नु परेन, यति गरेर अपडेट गरिदिनुहोस्। अपडेट गरेर तपाईँको यो ब्लग पेज हो यो होइन, ब्लग पेज हो। ब्लग पेज यसरी हामीले यो गऱ्यौँ। तपाईँले जति पनि उताबाट ब्लगहरू हाल्दै जानुहुन्छ त्यो सबै यहाँ यसरी आउँदै गर्छ। एउटा पेजमा चाहिँ छवटासम्म हाल्न मिल्ने भनेर उता गराएको छ होइन। यसलाई अपडेट गर्नुहोस्। अपडेट गरेर तपाईँ अब एकपल्ट रेस्पोन्सिभ हेर्नुहोस्, मोबाइल ठिक छ। My blogs भने अलि ठुलो भयो भने मोबाइलमा यसलाई सानो गर्नुहोस्। यसलाई अलि सानो गर्नुहोस्। टाइपोग्राफीमा गएर यहाँबाट अलि यसलाई सानो गर्न सक्नुहुन्छ, हेर्नुहोस् है। अब यहाँबाट तपाईँले चाहिँ आफूले गराउँदाखेरि यो यिनीहरूले के के काम गर्छ भनेर यहाँबाट अपडाउन गरेर हेर्नु होला होइन। यति भयो। यो भएपछि अब ट्याब्लेटमा पनि यस्तो आयो। अब यो ट्याब्लेटको पनि एकपल्ट हेर्नुहोस् होइन। यो माथिको यो माइ ब्लक्सहरू ठुलो भयो भने यहाँबाट मिलाउन सक्नुहुन्छ। स्टाइलमा जानुहोस्, स्टाइलमा गएर तपाईँले टाइपोग्राफीबाट थोरै साइज सानो गर्न ठुलो गर्न सक्नुहुन्छ। अपडेट गर्नुहोस् होइन। त्यसपछि यो चाहिँ यस्तो किन आयो यहाँ, यो भएन यो होइन, यो हेर्नु त यो तलमाथि भयो।
यो तलमाथि हो भने यसलाई यहाँ जानुहोस्, यो पेनको आइकनमा गएर स्टाइलमा सेटिङमा जानुहोस्। सेटिङमा गएपछि तपाईँले एकचोटि हेर्नुहोस् यहाँबाट है, यहाँ choose the layout for the grid भनेको छ होइन, यो ग्रिडको लेआउट चुज गर्नुहोस् भनेको छ। यहाँ गएर फिट र भनेर गरिदिनु ल, बराबर आयो ट्याब्लेटमा पनि। यहाँबाट हेर्नुहोस् है, यसको यो पेनमा जाने, पेनमा गएर यहाँ हेर्नु होला, पेनमा गएर सेटिङमा गएर यो चुज लेआउट फर ग्रिड भनेको छ, यहाँ गएर यस्तो गर्नुभयो भने यसलाई यस्तो गर्नुभयो भने फिट र गर्नु होला होइन। यहाँ दुईवटा अप्सन दिएको छ, फिट र गर्नु होला होइन। त्यसपछि यसलाई अपडेट गर्नु होला। यति अपडेट भइसक्यो भने अब यो पनि ट्याब्लेट पनि रेस्पोन्सिभ भयो होइन। अब तपाईँले ब्लगहरू जति हाल्दै जानुहुन्छ यसको तल अब सबै आउँछ। त्यसपछि तपाईँ एकपल्ट उसमा यो यसमा जानुहोस्, तपाईँ अब यो मेन होम पेजमा जानुहोस् होइन। तपाईँ होम पेजमा गएर एकचोटि चेक गर्नुहोस् सबै। होम पेज चेक गरेर यो हामीले क्रिएट गरेको कता कता के के भयो भन्ने कुरा सबै एकपल्ट हेर्नुहोस्। एबाउट अस होइन, कन्ट्याक्ट अस, ब्लग्स। अब ब्लग्सको यहाँ चाहिँ के राख्ने भनेर थोरै अब हामी हेरौँ होइन। यहाँ ब्लग्सको यता बारमा यो साइड बारमा राख्नलाई हामी यसको यो ड्यासबोर्डमा आएर तपाईँ चाहिँ अपियरेन्समा गएर विजेटबाट जानुहोस्। यहाँ जानुभयो भने डिफल्ट साइड बार भनेको छ होइन। डिफल्ट साइड बारमा अब यहाँ के हाल्ने भन्दाखेरि यहाँ डिफल्ट साइड बार सबैभन्दा माथि सर्च छ, सर्च छ कि छैन हेर्नुहोस् त, यहाँ सर्च छ होइन, सर्च भनेर यहाँ छ। अब त्यसपछि यहाँ अब यो पोस्ट टु सो पोस्टको लागि यहाँ छ। अब यसलाई पनि तपाईँले डिलिट गरेर अरू हाल्न सक्नुहुन्छ होइन। सर्च छ, यसमा चाहिँ अब तपाईँले के हाल्न सक्नुहुन्छ भने रिसेन्ट पोस्ट गरेर तपाईँले यसमा यो सर्च रिजल्ट साइड बारमा गएर रिजल्ट गर्न सक्नुहुन्छ होइन। नम्बर अफ 3 पोस्ट यहाँबाट पोस्ट। अब यहाँबाट तपाईँले केही गर्नु परेन होइन। डेट यहाँ हेर्नुहोस् होइन, रिसेन्ट पोस्ट गरेर एकचोटि उता गएर हेर्नुहोस् त यहाँ कस्तो आयो। रिसेन्ट पोस्ट भनेर अझै उतातिर आएको छैन। डन, यसलाई डन गरिदिनुहोस्। डन गर्नुभयो भने अब यता गएर हेर्नुहोस् त यसमा आएन। नआएपछि फेरि हेर्नुहोस्, हामीले चाहिँ कहाँ हाल्नु भन्दाखेरि यसमा माथि हाल्नुपर्ने होइन। सर्चको माथि रिसेन्ट पोस्टलाई माथि हाल्नु पऱ्यो होइन, सर्चको तल हाल्नु पऱ्यो यसको भनेपछि यहाँ हाल्नुपर्छ। यहाँ हाल्यो भने मात्रै आउँछ, किनकि यो हामीले लेफ्ट साइड बारमा अरू पेजहरूको लेफ्ट साइड बारमा हाल्यौँ, त्यो भएर आएन। अब यहाँ गएर हेर्नुहोस्, पोस्ट तपाईँको यो पोस्टहरू आयो होइन, रिसेन्ट पोस्टहरू तपाईँले भर्खर हालेको पोस्टहरू यहाँ पनि आउँछ होइन। अब यसको तल पनि अरू हाल्न सक्नुहुन्छ। अब यसको तल अरू के हाल्ने भन्दाखेरि यहाँबाट हेर्नुहोस्, सोसल सेयर हाल्न सक्नुहुन्छ। यहाँ लगेर यसरी पनि ड्र्याग गरेर पनि हाल्न सक्नुहुन्छ होइन। सोसल सेयरमा अब कहाँ कहाँ सेयर गर्ने भनेर यहाँ हाल्न मिल्छ होइन। तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तो म ट्विटर, फेसबुक, गुगल प्लस, पिन्ट्रेस्टमा र भाइबरमा सेयर हुने भनेर गराइदिन्छु होइन। सेभ। त्यसपछि तपाईँले ट्विटरको युजर नेम यहाँ हाल्नु होला होइन। कलरहरू चेन्ज गर्न मिल्छ उसको, यो जुन चाहिँ आइकनहरूको हेर्नुहोस् एकपल्ट यहाँ गएर हेर्नुहोस्, यहाँ आयो। अब यिनी आइकनहरूको कलरहरू त्यहाँबाट चेन्ज गर्न मिल्छ। यहाँ कलर दिएको छ हेर्नुहोस् सोसल सेयरिङमा, बर्डर कलर कस्तो गर्ने, ब्याकग्राउन्ड कलर कस्तो गर्ने, मिनिमल स्टाइल कलर कस्तो गर्ने होइन। यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ। यसमा अरू पनि हाल्न सक्नुहुन्छ तपाईँले, क्याटेगोरी पनि हाल्न सक्नुहुन्छ होइन, मेटा पेज हाल्न सक्नुहुन्छ, रिसेन्ट पोस्ट, सर्च, टेक्स्ट हाल्न सक्नुहुन्छ। यो कस्टम एचटिएमएलको त म पछि भन्छु होइन, एचटिएमएलको। त्यसरी यो तपाईँले यहाँबाट कन्ट्याक्ट इन्फो पनि हाल्न सक्नुहुन्छ त्यहाँ होइन, त्यसको तल कन्ट्याक्ट इन्फो पनि हाल्न सक्नुहुन्छ। अब तपाईँले इन्स्टाग्राम पनि हाल्न सक्नुहुन्छ होइन। त्यहाँ अब मैले यसलाई लगेर इन्स्टाग्राम हालिदिन्छु होइन, इन्स्टाग्राम हालिदिन्छु। तर इन्स्टाग्रामको चाहिँ तपाईँले यहाँनिर नेम हाल्नुपर्ने हुन्छ होइन। इन्स्टाग्रामको युजर नेम हाल्नुपर्ने हुन्छ यहाँनिर होइन। त्यहाँ चाहिँ तपाईँले यहाँनिर जहाँ चाहिँ एडिट एज लेखेको छ होइन, यहाँ चाहिँ तपाईँले आफ्नो नाम हाल्नुपर्ने हुन्छ। इमेज सो कतिवटा भनेपछि यहाँ तिनवटा, सेभ, यसलाई सेभ गरेर हेर्नुहोस्। इन्स्टाग्रामको यसरी आयो यहाँ होइन, इन्स्टाग्रामको पोस्टहरू यहाँ यसरी डिस्प्ले हुन मिल्छ। यो तपाईँले पोस्ट हाल्दाखेरि त यो भनेको यस्तो भरि हुन्छ, यहाँ जसरी पनि यो यसरी हाल्न सक्नुहुन्छ होइन साइड बारमा। त्यही भएर हामीले यो साइड बार राखेको सर्च गर्नु मिल्छ पोस्टहरू यहाँबाट। यति गरेपछि तपाईँलाई अब यति हालिसक्नुभयो भने तपाईँले यो काम पनि सिद्ध्याउनु भयो। त्यो अलिकति राम्रो भएन भने यसलाई डिलिट गरिदिनुहोस् होइन, त्यति नै हाल्न सजिलो होइन। यसरी हाल्न सक्नुहुन्छ भनेर भनेको हो। तपाईँले यो सिधै जस्तो कन्ट्याक्ट इन्फो हाल्नु पऱ्यो भने यहाँ क्लिक गर्नुहोस्, गरेर साइडबार डिफल्ट साइडबार भनेको यो छ नि, डिफल्ट साइडबार भनेको यो हो, यसलाई चुज गरेर अनि गर्नुपर्छ होइन। यसलाई चुज गर्ने अनि एड गर्नु हो भने यहीँ आएर बस्छ होइन, अरू केही गर्नु परेन, यसलाई क्यान्सल। त्यसपछि यो ब्लग पनि सिद्धियो। ब्लग सिद्धियो भने अब हामी चाहिँ योभन्दा अगाडि थोरै केही बाँकी छ, थोरै भन्दा पनि अब यसको चाहिँ कस्टमाइज गर्नु छ योहरू होइन। योभन्दा अगाडिको भिडियोमा हामी एउटा फाइनल भिडियो, यो साइटको फाइनल भिडियो बनाउँछौँ। यो कस्टमाइज गर्ने अनि यसको ब्याकग्राउन्डहरू यो गर्नलाई, चेन्ज गर्नलाई यो तलको यो कपिराइट भनेको यहाँ तपाईँको नाम हाल्नुपर्ने हुन्छ र तपाईँको नाम, तपाईँको कम्पनी जे छ त्यो हाल्नुपर्ने हुन्छ। यो चाहिँ हामी फाइनल भिडियोमा गर्नेछौँ र यसपछि यो भिडियो फाइनल भइसकेपछि हामी चाहिँ यसलाई चाहिँ अर्को सर्भरमा, अर्को लाइभ सर्भरमा ट्रान्सफर कसरी गर्ने भन्ने कुरा अलिअलि सिक्दै जानेछौँ होइन। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, यसमा केही ढिलो छिटो केही नबुझेको केही छ भने मलाई कमेन्ट गर्नुहोला। हवस् त आजलाई यति नै।